फ्यु इयर्स ब्याक नेगेटिभ थियो होला, जुन डिप्रेसन, मेन्टल इलनेस भनेको चाहिँ पागल हो यो मान्छे। डिप्रेसन भइरहेको मान्छेको अगाडि गएर मेरो फोन त हरायो, कस्तो डिप्रेस भयो, मेरो फिल्म त फ्लप भयो, म त कस्तो डिप्रेसनमा गएँ।
डिप्रेस भयो।
प्लस निश्चल पनि पहिला, अहिले त हिजो हो कि पहिला एउटा टाइममा चाहिँ एन्जाइटी डिसअर्डर उसलाई पनि थियो। फेरि मान्छे स्ट्रङ छ या हाँसिरहेको छ भनेर त्यो मान्छे डिप्रेसनै हुँदैन भनेर त होइन, तर खाना खाने बेलामा चाहिँ त्यो एङ्सियस भएको जस्तो हुने त्यो टाइम थियो एउटा चाहिँ।
यस,
तर अहिले चाहिँ तपाईँको अलिकति हेक्टिकै हुन्छ, फिजिकली पनि अलिक रिजिड हुनु भएको भएर त्यो चाहिँ मलाई गाह्रो नै भयो।
है, लोड बढी लोड बढी हुन्छ त्यसमा
यो अहिले त म अब स्टेबलै छुइनँ होइन, फाइनेन्सियली स्टेबल हुनु पऱ्यो।
अझै।
अब कहिलेकाहीँ यस्तो हुन्छ नि, आफ्नो बुढाबुढी झगडा पर्दाखेरि मलाई त्यहाँ छोडिदेऊ न भन्ने इगो फेरि अब तपाईँलाई थाहा छैन म कस्तो छु होइन यो कुरामा।
पहिला चाहिँ सेकेन्ड ह्यान्ड थियो, अहिले चाहिँ फर्स्ट ह्यान्ड हो।
होइन।
मस्ती टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नुको लागि extremely talented, extremely beautiful actress हुनुहुन्छ स्वस्तीमा खड्का, जसको कामलाई तपाईँले एकदमै माया दिनुभएको छ र उहाँले पनि हुन्छ नि तपाईँको मन जित्ने गरी, तपाईँले माया दिने गरी नै काम गरिरहनु भएको छ र उहाँसँग हामी आज ओभरअल ठिकै क्याजुअल कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल म स्वस्तिमालाई मस्ती टिभीमा स्वागत गर्छु र त्यस पछाडि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। फर्स्ट अफ अल स्वस्तिमालाई मस्ती टिभीमा स्वागत गर्छु म।
Thank you so much.
के छ हालखबर?
एकदम ठिक छ,
कस्तो भयो हुन्छ नि लकडाउन पछि मेरो फर्स्ट इन्टरभ्यू हो होइन, धेरै पछि भयो र मस्ती टिभीमा चाहिँ सेकेन्ड इन्टरभ्यू हो, याद छ कि छैन?
धेरै खुसी याद छ।
ओके, लकडाउनमा हुन्छ नि स्वस्तिमाले आफ्नो के कुरा चाहिँ हुन्छ नि चिन्ने मौका पायो, त्यहाँबाट सुरु गरौँ। किन भन्दा हामीले पर्सनल स्पेस धेरै पायौँ, पर्सनल टाइम धेरै पायौँ नि त त्यो टाइममा होइन। आफ्नो के कुरा चाहिँ मैले हुन्छ नि लाइफमा मिस गरिरहेको रहेछु भन्ने कुरा फिल भयो त्यो टाइममा?
मैले अब एक्ज्याक्टली मेरै कुरा, मेरो पर्सनल एकदमै त्यो भित्रको कुरा के मिस गरेँ भन्दा पनि मैले रियलाइज गरेको चाहिँ लकडाउनमा जुन हामीले समटाइम्स हुन्छ नि, हुन त त्यस्तो हुँदैन, तर मोस्ट अफ the times त्यो अलिकति काम हेक्टिक भयो भने चाहिँ कामलाई फर ग्रान्टेड लिन्छ नि, त्यो टाइम चाहिँ मैले एकदमै धेरै, स्पेसली फर्स्ट लकडाउन भन्दा पनि त्यो अलिक पछिको लास्ट जुन लकडाउन थियो, सेकेन्ड भन्दा थर्ड होला, I think second हो कि थर्ड हो,
हो, सेकेन्ड लकडाउन, सेकेन्ड हो, थर्डको चाहिँ हल्ला मात्रै भइरहेको छ अहिलेसम्म।
हजुर हो। त्यो लकडाउनमा चाहिँ जुन पछिल्लो फेजको लकडाउनमा चाहिँ मैले हुन्छ नि ओहो यति धेरै मिस गरेँ कि कामलाई। फर्स्ट लकडाउनमा पनि कस्तो भयो भन्दाखेरि ल अलिकति काम हेक्टिक भइरहेको थियो, अब अलिकति हुन्छ नि एकछिन ग्याप भयो भने भयो, रेस्ट जस्तो भयो, अनि त्यसपछि खुलिहाल्यो।
रेस्ट जस्तो भयो, ब्रेक भयो
अनि त्यसपछि अब मेन्टालिटी पनि के थियो भन्दा अब खुलिहाल्छ नि भन्ने जस्तो भएको थियो। बिचमा यो लकडाउनमा चाहिँ ओहो मैले जुन कामलाई फर ग्रान्टेड लिएको थिएँ होइन, अनि अहिले चाहिँ यस्तो एनर्जी आइरहेको छ जुन खुलेको टाइममा हुन्छ नि, तपाईँले मेरो पनि देख्नुहुन्छ होला स्टोरीहरू होइन, एभ्री डे जस्तो नै काम भइरहेको हुन्छ।
काम गर्नलाई। यस,
अनि त्यो कुरा चाहिँ इन्जोय गरिरहेको छु कि मैले त्यो पार्ट चाहिँ एकदमै मैले फर ग्रान्टेड लिइरहेको छु कि कति काम नभए पनि अब हुन्छ नि आज रेस्ट भयो भने, आज अफ भयो भने हुन्थ्यो, या हलिडे जानु पाए पनि हुन्थ्यो हुन्छ नि, अब एक दुई हप्ता रेगुलर काम पऱ्यो भने कहीँ हलिडे जानु पाए पनि हुन्थ्यो भन्ने।
गर्न नपरे पनि हुन्थ्यो।
अब अहिले चाहिँ मलाई जुन हलिडे सलिडे मतलब छैन कि, मतलब हुन्छ नि अहिले चाहिँ काम हो, my God मैले मिस गर्ने रहेछु कि, अब एक दुई हप्ता मात्रै ग्याप भयो भने पनि होइन नसक्ने रहेछु भन्ने जस्तो चाहिँ फिल भयो।
किन भन्दा त्यो ग्यापले चाहिँ होलिडेवाला त्यो जुन इच्छा थियो त्यो पनि पुरा गरिदिनु भयो।
हलिडेवाला इच्छा पुरा गरे चाहिँ होइन, तर काम एकदम मिस गरेँ कि मैले पछिल्लो टाइममा चाहिँ। अनि it's better to हुन्छ नि work 24/7 than to stay home जस्तो लाग्यो कि।
ओके, लकडाउन पछि जुन ब्रेक भयो त्यस पछाडि सेटमा गइसकेपछि चाहिँ कस्तो फिल हुँदो रहेछ हुन्छ नि, ओहो यो कुरा चाहिँ धेरै पर छुट्ने रहेछ अथवा के हुँदो रहेछ भन्ने फिल हुँदो रहेछ, एक्स्ट्रा नयाँ फिलिङ्स के हुँदो रहेछ
नयाँ भनेर कम्प्लिटली नयाँ त होइन होइन, तर अब त्यस्तो कमब्याक त्यो पनि होइन नि त, तर नयाँ चाहिँ होइन, तर जस ऊ चाहिँ भयो कि मतलब त्यहाँ गइसकेपछि होइन यो कुरा चाहिँ मैले मिस गरिरहेको रहेछु, यो कुरा चाहिँ मैले होइन यसलाई चाहिँ फर ग्रान्टेड लिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ डेफिनेटली फिल भयो।
है। जस्तो कामको कुरा आइहाल्यो होइन, लकडाउन पछि तपाईँ त काममा ब्याक भइसक्नुभयो, हुन्छ नि ब्याक टु ब्याक काम गरिरहनु भएको छ। कतिजनालाई चाहिँ के पनि तनाव छ भने यो लकडाउनमा जति ग्याप भयो कामहरू भइरहेको छैन, अब यो लकडाउन फेरि खुलेर सबै कुराहरू नर्मल हुँदासम्म चाहिँ करियर नै जाने हो कि भन्ने पिरमा पनि कति आर्टिस्टहरू परेको देखेँ कि मैले।
डेफिनेटली
त्यो खासमा त्यसले चाहिँ कस्तो किसिमको इफेक्ट पारिरहेको छ तपाईँले जति नजिकबाट हेर्नुभएको छ नि आर्टिस्टहरूलाई चाहिँ साँच्चीकै त्यस्तो माहौल होला जस्तो लाग्छ, काहीँ न काहीँ डर फिल हुन्छ त्यो कुराहरूले?
डेफिनेटली अब अनेस्ट भएर भन्नुपर्दा हुन्छ, किन भन्दाखेरि म पनि एउटा जुन करियरको पोइन्टमा थिएँ होइन, त्यसको अब 2 इयर्स त मैले हो खुलेको बेलामा एक्टिभली काम गरिरहेको छु, स्टिल पनि गरिरहेको छु होइन, तर काहीँ न काहीँ मैले जुन पेसमा काम गरिरहेको थिएँ त्यो पेस त ब्रेकडाउन भयो नि त होइन।
यस यस
त्यो भइसकेपछि डेफिनेटली काहीँ न काहीँ त्यो अलिकति फिल चाहिँ हुन्छ। अब किनकि मेरो पनि अब राम्रो राम्रो प्रोजेक्ट्सहरू थियो, ओ यो पछि यो, यो पछि यो, यो पछि यो भन्ने जुन प्रि प्लान्ड हुन्छ नि, त्यो प्लान्सहरू चाहिँ अलिकति अब कता कता गएर ब्रेक भयो नि त, त्यो चेनै ब्रेक भएपछि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ।
यस यस हो,
तर अब यो टाइममा फेरि त्यो पनि प्रायोरिटी होइन, यति हामी काम गर्न पाइरहेको छौँ या आफ्नो फ्यामिलीसँग बस्न पाइरहेको छौँ या हामीलाई हाम्रो हेल्थ ठिक छ या हामी यति भनौँ जीवित छौँ भन्ने कुरा नै फर्स्ट प्रायोरिटी भएर म चाहिँ के सोध्छु भन्दाखेरि हो, अब अलिकति मलाई कतिजनाले अब मेरो फ्रेन्ड्सहरूले ए यस्तो राम्रो भइरहेको थियो या मेरो पनि राम्रो भइरहेको थियो, मेरो पनि राम्रो भइरहेको थियो यस्तो यस्तो भन्ने कुरामा चाहिँ होइन, it's okay, किनकि म मात्रै होइन, मेरो सोसाइटी मात्रै होइन, मेरो देश मात्रै होइन, पुरै संसार नै मतलब त्यो भनौँ न एउटा स्टेबिलिटी छैन नि त संसारमा नै।
यस, अहिले त वर्ल्ड वाइड हो,
त्यही भएर it's okay. अब त्योभन्दा चाहिँ प्रायोरिटी भनेको चाहिँ अहिले चाहिँ आफू हेल्दी भएर ह्याप्पी हुनु नै ठुलो कुरा हो।
बाँच्नु नै सबसे फर्स्ट प्रायोरिटी अहिले त त्यो भइरहेको छ होइन। तपाईँ लकडाउनको बिचमा मुभीको सुटिङमा पनि जानुभयो होइन, बाजुरा पुग्नुभयो है, त्यो टाइममा हुन्छ नि सेफ्टीलाई लिएर चाहिँ तपाईँको फर्स्ट प्रायोरिटी के हुन्थ्यो? किन भन्दा रिस्क त थियो नै होइन, लकडाउन खुले पनि सेफ्टीको लागि फर्स्ट प्रायोरिटी के हुन्थ्यो त्यो सुटको बेलामा? आउट अफ भ्याली नै जानुभयो त्यो टाइममा?
त्यस्तो हुन्छ कि आर्टिस्ट भइसकेपछि चाहिँ एक्सपोजर मेन्टेन गर्न एकदमै गाह्रो नै हुन्छ होइन। तपाईँ फिल्म टेक्निसियनहरू हो भने चाहिँ ठिक छ, हामी मास्क लाउन मिल्दैन होइन, तपाईँको बेला बेलामा सेनिटाइजरहरू लगाउने भनेको, अनि अलिकति मान्छेहरूसँग भन्दा भन्दै पनि त्यो ग्याप अलिक मेन्टेन गर्न किन गाह्रो हुन्छ भन्दाखेरि बाहिर गइसकेपछि चाहिँ अब तपाईँ पब्लिकहरूसँग एक्सपोजर हुन्छ, अब हाम्रो सेट हुँदैन होइन, बाहिर तपाईँको खुलेआम सुटिङ गर्नुपर्ने हुन्छ, त्यहाँ कोही फोटो खिच्न आउनुहुन्छ, मास्क लगाएको छ भने मास्क खोल भन्नुहुन्छ, त्यो खोल्नै पऱ्यो होइन।
यस, हो, खोलेन भने फेरि एटिट्युड रहेछ भन्न थाल्नुहुन्छ,
अब यस्तो यस्तो धेरै कुराहरू हुन्छ। अनि अब टेक्निसियन्सहरूसँग पनि अब हाम्रो मेकअप आर्टिस्टहरूसँग एकदमै धेरै हाम्रो फिजिकल एक्सपोजर धेरै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति मेन्टेन गर्न गाह्रै हुन्छ।
हो, टच हुन्छ।
तर हाम्रो सट्टा चाहिँ जो अरू हुनुहुन्छ जोसँग हामी एक्सपोज हुन सक्छौँ उहाँहरूले चाहिँ बरु मेन्टेन गरिदिनु हुन्थ्यो। नभए त हाम्रो भनौँ न सुटिङ गर्दाखेरि क्यारेक्टरमा त मास्क लगाउन मिल्दैन, तपाईँको एक्सपोजरदेखि लिएर धेरै कुराहरू हुन्छ, त्यस्तो गाह्रो नै हुन्छ गर्नुलाई चाहिँ मेन्टेन गर्न। तर त्यही हो, अब सुटिङबाट सकेर गइसकेपछि स्टिम लिने भनिन्छ होइन, अनि sanitiser time and again use गर्ने, त्यसपछि सबै अब बडी वास गर्नेहरू, त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ गरिन्थ्यो।
ओके, लकडाउनमा हुन्छ नि घरमा बसेको बेलामा तपाईँले ठ्याक्कै नयाँ काम चाहिँ के गर्नुभयो, के चाहिँ सिक्नुभयो त्यो टाइममा घरको?
मेरो फर्स्ट लकडाउनमा चाहिँ मैले मेरो इन्डोर प्लान्ट्सहरू राखेँ।
एकदम धेरै स्टोरीमा पनि देखिरहेको थिएँ मैले होइन,
मलाई त्यसपछि चाहिँ इन्डोर प्लान्ट्सको सोख चाहिँ एकदमै होइन होइन इन्टेरियर पुरै चेन्ज भयो।
इन्टेरियर पुरै चेन्ज भयो क्या घरको
त्यो एउटा ब्लक चाहिँ मैले हुन्छ नि एउटा इन्टेरियर प्लान्ट्सकै लागि भनेर इन्डोर प्लान्ट्सहरूको राखेको छु। स्टिल अहिले पनि एकदम राम्रो भइसक्यो प्लान्ट्सहरू चाहिँ। सो त्यो चाहिँ मलाई एकदमै नयाँ मेरो एउटा हबी जस्तो भयो होइन।
अनुभव?
त्यसले एकदम थेरापी जस्तो पनि हुँदो रहेछ कि एक्लै हुन्छ नि त्यो रमाइलो, अनि त्यो प्लान्ट ग्रो गरेको देख्दाखेरि
मैले कति स्टोरीहरू चाहिँ हुन्छ नि ब्याकग्राउन्डमा भजन बजेको अनि प्लान्टमा पानी हालिरहेको त्यो पनि देखिरहेको थिएँ होइन,
या हो, त्यो ग्रो गरिराख्दाखेरि चाहिँ, त्यो प्लान्ट ग्रो गर्दाखेरि चाहिँ त्यो एउटा हुन्छ नि सेटिस्फ्याक्सन, ह्याप्पिनेस, त्यो भयो।
छुट्टै आनन्द।
अनि अर्को भनेको चाहिँ मेरो अब म मेरो दुइटा फ्यामिली हुन्छ होइन, म यता निश्चल मेरो त अब धेरै टाइम दिन पाउँदैन थिएँ, गएर म हप्ता बस्दा पनि बस्दैन थिएँ। त्यो टाइममा चाहिँ लाइक एक हप्ता 15 दिन जस्तो म गएर बसेँ पनि फ्यामिलीसँग एकदमै कम टाइम स्पेन्ड गर्न पाउँछु होइन। सो त्यता पनि गएर बसेँ। अर्को भनेको चाहिँ मैले बुक पढ्दैन थिएँ, तपाईँलाई थाहा छ त्यो कुरा होइन।
यस,
म बुक पढ्न पनि एकदम मलाई अप्ठ्यारो लाग्थ्यो। मैले बुक्सहरू पनि नयाँ नयाँ बुक्सहरू एटलिस्ट एक दिनमा धेरै नभए पनि हुन्छ नि अलिअलि 3-4 पेज 3-4 पेज गर्दै अलिअलि बुकहरू पढेँ।
त्यो बानी लाग्यो।
हजुर।
के हुन्छ नि सोच्नुमा त्यो बेलामा हुन्छ नि तपाईँले जब उताको फ्यामिलीसँग यताको फ्यामिलीसँग दुइटै फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुभयो, कहीँ न कहीँ हुन्छ नि एउटा छोरी बुहारीको रेस्पोन्सिबिलिटी मैले मिस गरिरहेको रहेछु अथवा त्यो माया मैले हुन्छ नि जुन पाउनुपर्ने माया थियो त्यसको लागि मैले टाइम दिन सकिरहेको रहेछु भन्ने फिल भयो कि भएन?
यस्तो हुन्छ मलाई अब त्यो टाइम दिएको बेलामा त त्यस्तो फिल हुँदैन, दिन नपाएको बेलामा चाहिँ मैले ओहो टाइम दिन पाइरहेको छैन होइन। फेरि म त्यस्तो अब धेरै अब अनेस्टली भन्दाखेरि एकदमै म यो मान्छेलाई टाइम दिनुपर्छ यो भन्ने त्यस्तो हुनै छैन क्या।
स्वभाव
फेरि मेरो स्वभाव अलिक त्यस्तो छैन, अलिकति म केयर गर्छु भनेपछि म जसरी पनि गरिहाल्छु नि भन्ने जस्तो स्वभाव भएको भएर चाहिँ टाइम दिँदाखेरि जस्तो लाग्दैन।
यस,
अब अहिले जब दिन पाउँदिनँ त्यति बेला चाहिँ गिल्ट हुन्छ नि, त्यो भइरहेको छ नि ब्याक अफ the mind, मैले ओहो अहिले टाइम दिन पाएको भए भन्ने हुन्छ, त्यति बेला त त्यस्तो भएको थिएन।
त्यस्तो त भएन होइन। ओके, अघि मैले बाजुराको कुरा निकालेँ होइन, बाजुरा पुग्नुभयो तपाईँहरू, मैले त्यहाँको लाइफस्टाइल अलिकति जान्न मन लागेको के हुन्छ नि, किन भन्दा डिफ्रेन्ट ठाउँबाट गएपछि अर्को ठाउँमा अर्कै किसिमको लाइफस्टाइल पाइन्छ, धेरै कुराहरू चेन्ज हुन्छ नि त होइन।
हजुर
त्यहाँको लाइफस्टाइल चाहिँ कस्तो थियो त? किन भन्दा भौगोलिक हिसाबले पनि त्यो अलिकति विकट मानिन्छ नि त, तपाईँहरू धेरै दिन बस्नुभयो,
एकदमै हो, त्यो चाहिँ लगभग वेस्टको एन्डै भयो नि त होइन, नेपालको त लगभग एन्डतिरै हो बझाङ बाजुरा भनेको त। सो मलाई पनि एउटा पर्सेप्सन चाहिँ कस्तो थियो भन्दाखेरि बाजुरा भनेको चाहिँ एकदमै विकट ठाउँ हो होइन। अब त्यहाँको मैले जुन फिल्म गर्ने भनिसकेपछि त्यहाँको मान्छेहरूलाई पनि भेटेको थिएँ, फर तपाईँको डायलेक्ट डेलिभरीहरूको लागि, ल्याङ्ग्वेजहरूको लागि धेरैजना भेटेको भएर चाहिँ लगभग अलिअलि कुराहरू थाहा पाइसकेको थिएँ। प्लस मैले इन्टरनेटहरूमा युट्युबहरूमा पनि धेरै खोजेँ क्या त्यसको बारेमा चाहिँ कस्तो हुँदो रहेछ भनेर रिसर्चहरू गर्दा हजुर गरेँ।
रिसर्च गर्नुभयो जानुभन्दा अगाडि?
अनि मैले अब त्यहाँको चाहिँ एकदमै फेमस भनौँ, इनफेमस भनौँ न कुरा चाहिँ के भन्दाखेरि त्यहाँको मेन्स्ट्रुएसन हुँदाखेरि जुन छौपडीको कुरा चाहिँ एकदमै धेरै छ होइन।
यस यस यस, न्युजहरूमा पनि आइरहेको
बाजुराको न्युजहरूमा आउनु त्यो त्यहाँको एकदमै इनफेमस कुरा चाहिँ त्यो हो। अनि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ त्यो कुरा चाहिँ एकदमै घटेको रहेछ क्या अहिले, मतलब चेन्ज एकदमै नै चेन्ज।
चेन्ज भएको रहेछ हो।
मैले देखेन, हामी जुन ठाउँमा बस्थ्यौँ एउटा बजारमा बसेको होइन, त्यसो माथि माथि गाउँतिर सुटिङ थियो, गाउँतिर पनि मैले हामीले काहीँ पनि देखेन त्यो छाउपडीहरू, काहीँ पनि देखेन, छाउपडी गोठहरू पनि काहीँ पनि देखेन। अनि त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ त्यस्तो अहिले त्यस्तो छँदै छैन केही पनि भनेर त्यस्तो लाइटली नै लिनुभयो कि त्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यहाँको नि हामी त्यही कुरा अब मेन इम्पोर्टेन्स हामीले त्यसलाई प्रायोरिटी त्यसलाई दिएको भएर चाहिँ स्पेसली केटा मान्छेहरू जुन हुन्छ अब अलिकति बुढा बुढा मान्छेहरूलाई उहाँहरूलाई झन् त्यो मतलबै छैन कि हामीलाई त्यस्तो मतलबै होइन, अब केटी उनीहरू आफूलाई गर्न मन लाग्छ भन्ने जस्तो कुरा गर्नु। त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि ए त्यसको ब्याक स्टोरी त यो रहेछ भने जस्तो पनि फिल भयो।
आफूले आफै दुःख भोग्न तयार भएको रहेछ।
मैले तपाईँलाई भनेको पनि छु यो कुराहरू होइन। अब हामी केटी मान्छेहरू आफैले केटी मान्छेहरूलाई कुरा गर्दाखेरि होइन, केटी मान्छेहरू आफै केटी मान्छेहरूलाई नै बरु अलिकति उ गर्ने हो कि आफ्नो लागि बाउन्ड्रिजहरू बनाउने होइन, त्यो कुराहरू हो।
यस, हामी पहिला कुरा हुँदाखेरि होइन। यस,
अनि मलाई त्यो कुरा सुन्दा अचम्म लाग्यो, ए होइन हामीसम्म आइपुग्दाखेरि न्युज अर्कै तरिकाले आउँछ, तर होइन यहाँको सिनारी अर्कै रहेछ भन्ने भयो। अनि अर्को कुरा चाहिँ मलाई एकदम राम्रो लागेको कुरा चाहिँ त्यहाँको के भन्दाखेरि केटी मान्छेहरू एकदमै एक्टिभ के। हामीले यहाँबाट हेर्दाखेरि त त्यस्तो पिछडिएको ठाउँ या डेभलप नभएको ठाउँ, त्यस्तो
पिछडिएको भन्दा पनि अझ केटी मान्छेहरू पछि परेको हिसाबले बुझिन्छ।
पछि परेको ठाउँ भन्ने मलाई त्यो लागेको थियो। I was like totally surprise क्या त्यहाँ गएर त्यो केटी मान्छेहरूको एक्टिभ भएको देख्दाखेरि चाहिँ तपाईँको अब आमा समूह भन्यो होइन, महिला समूह भन्यो, जुन ठाउँमा पनि केटी मान्छेहरू नै अगाडि आइरहेको कि त्यो कुरा त्यो पार्ट चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ र राम्रो लाग्यो।
महिला समूह
त्यो हेर्दा चाहिँ प्राउड पनि फिल भयो, किनकि कोही कसैसँग आएर अगाडि बोल्नुपर्छ, नयाँ मान्छेसँग बोल्ने भने केटा मान्छेहरू बरु पर पर बसिरहेको हुने, खासै बोल्न नखोज्ने, केटी मान्छेहरूको आएर बोल्ने, इन्टरेक्ट गर्ने, इन्ट्रोड्युस गर्ने एकदमै फरवर्ड क्या।
अझै फरवर्ड
अनि हामी अब त्यहाँ घर घरमा गएर मैले चाहिँ अब हामीले चाहिँ कस्तो पनि गराएको थियो भन्दाखेरि मेरो क्यारेक्टरको या हामी तिनजना छौँ त्यहाँको मेन प्रोटागोनिस्टहरू, त्यसमा चाहिँ हामीले त्यहाँकै लुगा लगाएको छ कि स्पेसली मैले र देशभक्त दाइले।
त्यहाँकै कल्चर झल्काउनुको लागि हो,
देशभक्त दाइले कल्चर भनेर कल्चर झल्काउनु त होइन, तर त्यहाँको भनौँ न परिवेश त्यस्तो हो, यस्तो टाइपको लुगा भन्ने हुन्छ। प्लस अब मलाई चाहिँ नयाँ लुगा लगाउनु मन थिएन कि, मैले चाहिँ माइन्ड मेकअप पहिलादेखि नै त्यही गरेर थिएँ। त्यही कुनै एउटा क्यारेक्टरको चाहिँ मेरो क्यारेक्टर के हो त्यो हेरेर त्यहाँकै युज भएको ड्रेस चाहिँ लुगा लगाउँछु भन्ने थियो, अटायर चाहिँ त्यस्तो गर्छु भनेर सोचिरहेको थिएँ।
स्पेसल त्यहीँको।
अनि त्यसको लागि हामी लुगाहरू जुत्ताहरू चाहिँ घर घरमा गएर खोजेको थिएँ कि त्यो खोज्दा जाँदाखेरि पनि त्यहाँ गर्ने महिलाहरूले इन्टरेक्सन हुन्छ नि, त्यो पार्ट चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो कि।
जस मैले पनि हुन्छ नि महिलाहरूको लाइफस्टाइल कस्तो छ भनेर बुझ्नु खोजेको थिएँ, सरस्वती कुराहरू आइ नै हाल्यो होइन। यो भनेको चाहिँ हाम्रो सोसाइटीको लागि पोजिटिभ कुरा हो नि त होइन, चेन्ज भइरहेको छ
एकदमै चेन्ज चाहिँ धेरै चेन्ज भएको रहेछ। म पहिला त गएको थिइनँ अभियसली होइन, तर अब हामीले जुन कुरा सुन्थ्यौँ या मैले अरू गाउँतिर गएर नजिकैको गाउँहरूतिर जाँदाखेरि पनि केटी मान्छे जस्तो खासै एक्टिभ देखिँदैन त, महिलाहरू एक्टिभ देखिँदैन।
गाउँमा चाहिँ स्पेसल्ली
तर त्यो भनेको त तपाईँको एकदमै टाढाको ठाउँ हो होइन, विकट भनिन्छ होइन, अझ त्यस्तो ठाउँमा केटी मान्छेहरू एक्टिभ देख्दाखेरि चाहिँ एकदमै नै राम्रो लाग्यो।
विकट मानिन्छ। ओके, अलिकति मेन्टल हेल्थको कुरा गर्न मन लाग्यो कि हाम्रो लास्ट इयरको लकडाउन पछि होइन मेन्टल हेल्थको इस्युहरू पनि एकदम धेरै आइरहेको थियो। इभन सोसियल मिडियामा तपाईँले पनि एक दुईवटा पोस्ट गर्नुभएको थियो होइन, हो नि है लास्ट इयर?
गएको
मतलब मेन्टल हेल्थ भनेको चाहिँ मोर इम्पोर्टेन्ट भन्ने हिसाबले चाहिँ होइन, जस्तो त्यो टाइममा हुन्छ नि तपाईँले कोही मान्छे त्यस्तो फेस गर्नु पऱ्यो अथवा देख्नु पऱ्यो जो चाहिँ मेन्टली अलिकति स्ट्रेस भएको अथवा काम राम्रोसँग नभइकन उसलाई चाहिँ मेन्टली धेरै इफेक्ट परेको हुन्छ, त्यस्तो माहौलहरू त्यस्तो मान्छेहरू देख्नु परेको परेन, फेस गर्नु परेको परेन।
धेरैजना हुन्छ, धेरैजना मान्छेहरू हुन्छ। अब अहिले मात्रै यो स्पेसिफिक टाइममा मात्रै मैले यस्तो मान्छे भेटेँ, यस्तो मान्छेसँग डिल गरेँ भने धेरैजना, स्पेसली हाम्रो इन्डस्ट्रीमा त धेरैजनालाई तपाईँको हुन्छ नि मेन्टल हेल्थ भन्दा पनि अब कसरी भनौँ भन्दाखेरि चाहिँ एन्जाइटी डिसअर्डर्सहरू, डिप्रेसनहरू एकदमै धेरै हुने भएको भएर चाहिँ त्यो मैले फेस धेरैजना डिल गरेको छु, धेरैजनासँग deal as in like interaction भयो, मेरो साथीभाइहरू होइन, मैले चिनेको मान्छेहरू भयो, सो उहाँहरूसँग मैले एकदमै त्यसरी नजिकबाट भेटेको छु। एक्ज्याक्टली यही स्पेसिफिक टाइममा चाहिँ अझ मान्छेहरूलाई हुन्छ भन्ने छ, तर मैले चाहिँ पहिलादेखि त्यस्तो भेटिरहेको भएर चाहिँ अझ मलाई भनौँ न यसको बारेमा चाहिँ अलिक कन्सर्न नै छु।
बढी भइरहेको छ भन्ने सुनेको।
अनि मलाई अलिकति यो डिप्रेसनको या एन्जाइटी या मेन्टल हेल्थको बारेमा कुरा गर्दाखेरि मलाई अलिकति चित्त नबुझ्ने भनेको चाहिँ हामी डिप्रेसन भन्ने कुरालाई चाहिँ एकदमै लाइटली लिन्छौँ कि मैले एक्चुली यो चाहिँ सेयर गरेको थिएँ होला।
लाइटली अनि अर्को कुरा नेगेटिभली पनि लिन्छौँ है फेरि,
नेगेटिभली चाहिँ I think few years back negatively लिन्थ्यो होला, जुन डिप्रेसन मेन्टल इलनेस भनेको चाहिँ पागल हो यो मान्छे भन्ने हिसाबले
के किन सोच्या छ, के टेन्सन छ भन्ने हिसाबले पनि।
टेन्सन छ या सबै कुरा छ त किन यो भन्ने त्यो चाहिँ 5-10 इयर्स अगाडि थियो होला।
यस,
अहिले आएर चाहिँ यसलाई चाहिँ मान्छेहरूले मोर ग्ल्यामराइज गरेर जस्तो लाग्छ क्या मलाई। अब म के भयो, मेरो फोन हरायो, म त कस्तो डिप्रेस्ड भएँ, म त डिप्रेसनमा गएँ। डिप्रेसन भनेर यति लाइट कुरा नै होइन कि, डिप्रेसन भनेर यति ह्युज कुरा हो, यति ह्युज कुरा हो होइन।
एकदमै इजिली। यस, डिप।
अनि मान्छेले एन्जाइटी र डिप्रेसनमा चाहिँ अलिकति कन्फ्युजन हुने, एन्जाइटी भनेर फेरि डिफ्रेन्ट कुरा हो, डिप्रेसन भनेर डिफ्रेन्ट कुरा हो होइन। सो यो कुराहरू मान्छेहरू कन्फ्युजन देख्दाखेरि चाहिँ अनि डिप्रेसन भइरहेको मान्छेको अगाडि गएर मेरो फोन त हरायो, कस्तो डिप्रेस भयो, ए मेरो फिल्म त फ्लप भयो, म त कस्तो डिप्रेसनमा गएँ, यो हुँदै होइन क्या।
डिप्रेस भयो।
डिप्रेसन र स्याडनेस भनेको दुइटा अलग कुरा हो र हामीले यसलाई चाहिँ अझ डिप्रेसनलाई ट्याबुको रूपमा पहिला लिन्थ्यो अघि भने जस्तै होइन, तर अहिले चाहिँ डिप्रेसनलाई मोर मान्छेहरूले चाहिँ यसलाई चाहिँ कस्तो भन्दाखेरि फ्यान्सी कुराको रूपमा लिएर देख्छु क्या म चाहिँ।
यस, इजिली यो टर्मलाई युज गरेको हो जस्तो फिल।
इजिली युज गरेँ, डिप्रेसनमा म त गएँ भनेपछि चाहिँ त्यो फ्यान्सी हुन्छ जस्तो कतिजना मान्छे मैले देखाएको छु कि भेटेको पनि छु। सो त्यो देख्दाखेरि चाहिँ होइन यो मान्छेहरूले यसको बारेमा धेरै बुझ्न जरुरी छ। इनफ्याक्ट मलाई पनि कति कुरा थाहा छैन क्या, तर मैले एटलिस्ट सर्टन हुन्छ नि एउटा बेसको कुरा चाहिँ मैले होइन यति चाहिँ बुझ्नुपर्छ है भनेर मैले आफैले खोजेर पनि बुझ्छु। प्लस निश्चल पनि पहिला, अहिले त हिजो हो कि पहिला एउटा टाइममा चाहिँ एन्जाइटी डिसअर्डर उसलाई पनि थियो होइन। त्यो टाइममा उसले मलाई भन्दाखेरि मलाई थाहा थिएन कि एन्जाइटी डिसअर्डर भनेको के हो, पाल्पिटेसन भनेको के हो, मान्छेलाई किन एन्जाइटी डिसअर्डर हुन्छ या एङ्सियस किन बनाउँछ भन्ने कुराहरू चाहिँ पछि बल्ल आफूले स्टडी गर्दै गइसकेपछि चाहिँ थाहा पाएको थिएँ।
के हो भन्ने
र त्यही हो, मान्छेहरूले अहिले चाहिँ आएर यसलाई चाहिँ एकदमै ग्ल्यामराइज गर्ने या भनौँ न फ्यान्सी रूपमा लिनुहुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ।
जस्तो मैले चाहिँ कुनै टाइम फिल गरेको छ कि छैन त एन्जाइटी भयो अथवा एन्जाइटी डिसअर्डरको कुरा हुन्छ नि, अलिकति डिप्रेस फिल भएको कुराहरू चाहिँ फिल गर्नु परेको छ कि छैन? मैले चाहिँ पर्सनली जति चिन्छु छैन होला जस्तो लाग्छ, किन भन्दा स्वस्तिमा आफैमा स्ट्रङ मान्छे हो होइन, तर हुनसक्छ कि।
त्यही त फेरि यसमा पनि अलिकति कन्फ्युजन, त्यही त फेरि मान्छे स्ट्रङ छ या हाँसिरहेको छ भनेर त्यो मान्छे डिप्रेसनै हुँदैन भनेर त होइन।
यस,
तर मेरो केसमा चाहिँ टचवुड मैले अब त्यस्तो डिप्रेसन भनेको त अघि भने जस्तो एकदमै ह्युज कुरा हो।
एन्जाइटी नै हुँदैन, ह्युज थिङ हो,
तपाईँ I don't think यसरी अब कतिजना मान्छे यसरी हाँसेर हिँड्न पनि नसक्ने हुन्छ, घरमा बसेर आफूले आफूलाई लक गर्नुपर्ने हुन्छ होइन। मलाई एन्जाइटी चाहिँ एउटा टाइममा 2-3 इयर्स अगाडि मलाई एन्जाइटी चाहिँ एकदमै एन्जाइटी होइन, त्यो पिकको एन्जाइटी चाहिँ एक्सट्रिम एन्जाइटी त होइन, तर मलाई पाल्पिटेसनहरू अनि एङ्सियस बनाउने एउटा पोइन्ट अफ टाइम चाहिँ जति बेला मलाई एकदमै मेरो पर्सनल कुराहरू थियो होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई भएको थियो।
हुन्थ्यो
अहिले त आइम त्यहाँबाट पनि मैले त्यस्तो एक्सट्रिम थिएन कि अलिकति फेरि एङ्सियस एन्जाइटी भनेको त मान्छेहरूलाई नर्मल हामीले सानो बच्चाहरूदेखि नै हुन सक्ने चान्सेस हुन्छ क्या एन्जाइटीहरू, तपाईँको डर लाग्ने ए बिना काम हुन्छ त्यस्तो कुराहरू चाहिँ हुन्थ्यो। मलाई चाहिँ त्यो खाना खाने बेलामा चाहिँ त्यो एङ्सियस भएको जस्तो हुने त्यो टाइम थियो एउटा चाहिँ, तर अहिले चाहिँ I'm good.
है।
अहिले चाहिँ आफू बुझ्दै गयो कसरी आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ।
यस, मैले ठ्याक्कै क्वेसन जोड्न खोजेको के थियो भने एन्जाइटी र स्ट्रेसबाट आफूलाई टाढा राख्नु लागि तपाईँको ट्रिक के छ हुन्छ नि? कति नेगेटिभ कुराहरूबाट चाहिँ हामी टाढै बसौँ भन्छौँ, तर कतिजनालाई वे थाहा हुँदैन कि कसरी भन्ने कुरा होइन, तपाईँको चाहिँ ट्रिक के छ?
यस्तो हुन्छ फेरि एन्जाइटी या डिप्रेसनको कुरामा पनि फेरि यस्तो हो क्या, नेगेटिभ कुरा या मलाई केही कुराले एकदमै स्ट्रेस दिइरहेको छ त्यसपछि मात्रै मलाई डिप्रेसन हुन्छ या एन्जाइटी हुन्छ भन्ने पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। If you're happy, तपाईँको फ्यामिलीहरू पनि सबै स्टेबल छ, तपाईँको फाइनेन्सियल पनि स्टेबल छ, बट स्टिल तपाईँलाई स्ट्रेस भइरहेको हुनसक्छ, एन्जाइटी भइरहेको हुनसक्छ होइन। सो त्यो कुराहरू हुनसक्छ। तर मेरो केसमा त I'm an actress, तपाईँको दसवटा कुराहरू हुन्छ, नेगेटिभिटी हुन्छ, तपाईँको कमेन्ट्सहरू हुन्छ या मेरो फ्यामिलीको कुराहरू हुनसक्छ होइन।
धेरैमा।
सो यो कुराहरूले चाहिँ हुनसक्छ। तर म चाहिँ अब त्यही हो, आफूले आफूलाई चाहिँ अब यो एकदमै उ छ कि ह्युज कुरा छ कि भन्नलाई पनि लामो हुनसक्छ होइन।
यस, जस्तो मैले कमेन्टको कुरा आएँ नि, if comment हेरेर डिप्रेसनमा जाने हो भने स्वस्तिमाको पनि त हुन्छ नि, घमण्डी छ भन्ने कमेन्ट त एकतालको कम त आउँथेन।
मैले धेरै त्यो अब घमण्डी छ भनेर कसैले भनेको कुराले म डिप्रेस्ड हुने या एङ्सियस हुने भन्ने त हुँदैन होइन।
नेगेटिभ, यस,
त्यो भनेको स्याड हुने र डिप्रेस हुने डिफ्रेन्ट कुरा भयो कि स्याड भइन्छ होला या नराम्रो लाग्छ होला, तर त्यो डिप्रेस भन्ने त हुँदैन।
फरक छ। ओके, नभएकै राम्रो होइन, यस्तो नेगेटिभ कुराहरूबाट चाहिँ सबैजना टाढै भएको राम्रो, मेन्टली चाहिँ हेल्दी भएको राम्रो। किन भन्दा पछिल्लो टाइम जति पनि मान्छेहरूले खाली टाइम पाउनुभयो नि, त्यो बेलामा चाहिँ फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ पनि एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ फिल गर्नुभयो कि कतिजनाको पोस्टहरू।
डेफिनेटली, डेफिनेटली। तपाईँको अझ फिजिकल हेल्थ भनेको त अरूले देखिरहेको हुन्छ, पेन देख्छ मान्छेले, पेन एक्सप्रेस गर्छ फिजिकल हेल्थमा। मेन्टल हेल्थमा चाहिँ मान्छेहरूले यो कुराहरू लुकाइन्छ नि त, भने थाहा पनि हुँदैन। मलाई केही स्ट्रेस छ भने तपाईँले थाहा पाउनुहुन्छ हुँदैन, अन्टिल एन्ड अनलेस मैले तपाईँलाई सेयर गरौँ त्यो कुरा होइन, थाहा नै पाउँदैन नि।
यस, हुँदैन। पेन भन्दाखेरि नि योगाको पेन भयो कि भएन?
फिजिकल पेन, फिजिकल अलिअलि भयो।
यस, कति दिनसम्म भयो? किन भन्दा ठ्याक्कै योगा पनि जोइन गर्नुभएको छ होइन, अडियन्सलाई पनि थाहा छ।
हजुर, अहिले चाहिँ अलिअलि कम जस्तो अहिले पनि भइरहन्छ पेन त, त्यस्तो पेनै नहुने भनेर हुँदैन। तपाईँको पोजहरू पोस्चर्सहरू मिलाउँदाखेरि पेन त हुन्छ अलिअलि।
मैले जति चिनेको छु नि हुन्छ नि, स्वस्तिमा चाहिँ 2-4 दिन योगा गर्ने छोड्ने अनि जिम पनि जाने भन्ने नजाने भन्ने मान्छे हो नि त होइन। अनि अहिले ठ्याक्कै अब योगामा चाहिँ जोइन हुन्छु भन्ने त्यो
मैले योगा चाहिँ जोइन गरेको थिइनँ, मैले जिम चाहिँ दुईचोटि, एकचोटि 2 दिन।
अहिले त योगामा रेगुलर होइन र हाम्रो अस्मिताजीसँग
यो अहिले त योगामा त अहिले म रेगुलर नै छु। अझ अहिले काम मेरो रेगुलर काम भयो, अझ मेरो ब्रेक भयो योपालि चाहिँ।
ग्याप भयो।
नभए म मेरो लगभग 20-25 दिन हाम्रो लकडाउन जस्तोमा मैले गरेर यो चाहिँ तपाईँको मेरो 10-12 दिन जस्तो भइसक्यो, ग्याप नै भइसक्यो, रेगुलर काम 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 भयो, त्यही भएर नभए चाहिँ योगा त रेगुलर नै छ।
ग्याप भएको
योगा चाहिँ फेरि तपाईँको त्यस्तो स्ट्रेसफुल हुँदैन, जिम भनेको त अलिक स्ट्रेसफुल हुन्छ होइन, तपाईँको अलिकति हेक्टिकै हुन्छ होइन, फिजिकली पनि अलिक रिजिड हुनु भएको भएर त्यो चाहिँ मलाई गाह्रो नै भयो।
हार्ड हुने, लोड बढी लोड बढी हुन्छ त्यसमा।
योगा त अलिक रिफ्रेसिङ, तपाईँको मेन्टल्ली पनि अलिक पिसफुल, अनि तपाईँको पोजहरू पोस्चर्सहरू यताउता रमाइलो हुन्छ।
आसनहरू पनि त्यही किसिमको हुने भयो, फ्रेस भन्नु भएको होइन।
हजुर।
आफूले आफूमा के चेन्ज पाउनु भएको छ हुन्छ नि मेडिटेसनबाट? किन भन्दा त्यसले चाहिँ एकदमै धेरै चेन्ज ल्याउँछ मेन्टली फिजिकल्ली भनेर भनिन्छ होइन। तपाईँमा चाहिँ कस्तो खालको चेन्ज आएको छ योगा गर्दाखेरि?
अब अहिले नै मैले एकदमै धेरै चेन्ज भयो, म यस्तो भयो त्यस्तो भयो त केही पनि छैन होइन, तर एटलिस्ट त्यो टाइममा चाहिँ त्यो म 10 मिनट बस्दाखेरि 10 मिनट त्यहाँ मैले भनौँ न मेडिटेसनमा बस्दाखेरि चाहिँ त्यो हुन्छ नि सबै कुरा बिर्सिँदाखेरि, अझ म मेडिटेसन भनेको पनि यतिकै बस्ने मात्रै मेडिटेसन होइन, एउटा हुन्छ नि आफूले आफू सबै कुराबाट डिट्याच गर्नु होइन त्यो हो नि, तर त्यो सकिँदैन कि चाहिँ भन्ने बित्तिकै अब आफूलाई फोनमा के फोन आइरहेछ कि मेरो अब कसले फोन गर्यो कि या के भइरहेछ, भोक लाग्यो, त्यो कुराहरू सबै डिट्याच हुन गाह्रै हुन्छ होइन।
एक किसिमको फिल त हुन्छ नि त, टाढा राख्ने हो दिमागमा के आउँदो रहेछ झन् हुन्छ नि।
अहिलेसम्म त्यसरी अब एकदमै म टोटल्ली म त्यो पिसमा गएको छु भनेर त भन्न सक्दिनँ, तर I'm getting there जस्तो भइरहेछ।
जस्तो निश्चल चाहिँ पनि जिम नजाने मान्छे हो नि त होइन, दुवैजना योगामा जानुपर्छ भन्ने चाहिँ किन भएन? मैले स्वस्तिमालाई मात्रै देखेँ कि योगामा चाहिँ।
उहाँ चाहिँ त्यसरी अब म त्यसरी इन्डल्ज हुन खोज्ने मान्छे नै होइन अहिलेसम्म चाहिँ। त्यो मैले फेरि फोर्स गरेर त्यसरी लान पनि अब आफूलाई भित्रबाट मलाई पनि कसैले फोर्स गरेर पहिला लग्यो भए 2 दिन जान्छ छोडिदिने त हो। तर अहिले चाहिँ अब मलाई इन्ट्रेस्ट लाग्यो भएर, एकदम भित्र मनदेखि इन्ट्रेस्ट लाग्यो भएर म गएको हो होइन।
यस, इन्ट्रेस्ट हुनु पर्यो।
कुनै दिन मलाई इन्ट्रेस्ट लाग्यो भने फेरि गइन्छ सँगै।
ओके, गएकै राम्रो, किन भन्दा मेडिटेसन गरेकै राम्रो होइन। धेरैजनाले गर्नुभयो, कतिजना त विपासना पनि जानुभयो होइन।
विपासना छ।
स्वस्तिमा चाहिँ किन जानु भएन त्यहाँ?
ए म त्यहाँ चाहिँ फेरि मैले त्यस्तो अहिले खासै त्यहाँ जानुपर्छ भन्ने त्यहाँ चाहिँ मैले सोचेकै छुइनँ। त्यही भएर खासै विपासनाको चाहिँ मैले त्यस्तो मैले धेरै फलो पनि गरेको छुइनँ, के हुन्छ त्यहाँ, किन गइन्छ या त्यहाँको जाने मोटिभ के हो भन्ने कुरा पनि मलाई खासै मैले फलो नगरे भएर चाहिँ मलाई अहिले चाहिँ थाहा छैन।
ओके,
र म फेरि त्यसरी त्यो पुरै डिट्याच भएर बस्न सक्ने मान्छे पनि होइन होइन।
10 दिन कति दिन बस्नुपर्छ त्यहाँ?
10 दिन होला मेबी।
10 दिन।
त्यसरी चाहिँ म फेरि अहिले त्यो पोइन्टमै छुइनँ कि।
हरेक कुराबाट टाढा होइन त त्यसमा?
त्यसरी चाहिँ म त्यो चाहिँ अहिलेको पोइन्टमा चाहिँ एटलिस्ट म सक्दिनँ। तर जो जो जानु भएको छ I think एकदमै उहाँहरूको लागि चाहिँ I think मेरो लागि चाहिँ उहाँहरू जसरी जानुभयो त्यो चाहिँ ह्युज कुरा नै हो कि
यस, र जतिले ओपिनियन सेयर गर्नुभयो, मतलब अनुभव सेयर गर्नुभयो नि, त्यसले चाहिँ एकदम धेरै पोजिटिभ चेन्ज ल्याउँदो रहेछ भन्ने कुरा चाहिँ फिल भयो कि पर्सनली पनि मलाई सुन्दाखेरि चाहिँ होइन।
एकदमै डेफिनेटली।
ओके, लकडाउनको टाइममा हुन त स्वस्तिमाले यो प्रश्न धेरैचोटि सुनिसकेको छ, मतलब जवाफ दिनु परिसकेको छ होइन। लकडाउनको टाइममा चाहिँ अब यत्रो ग्याप भयो, 1-2 वर्ष ग्याप पनि भयो, स्वस्तिमाहरूबाट पनि शुभ समाचार सुन्न पाइन्छ कि भन्ने होप थियो कि त्यो किन भएन?
होइन, मेरो त त्यस्तो त्यो प्लानै छैन अहिले।
धेरैजनाको भइरहेको
त्यो होइन, उहाँहरूको प्लान भएको भएर अब लकडाउन मात्रै भएर पनि होइन होला होइन, प्लान थियो होला, त्यसपछि अब लकडाउन भयो होला, त्यो कोइन्सिडेन्स पनि हुनसक्छ होला।
टाइम पनि मिल्यो
मेरो चाहिँ अब लकडाउन छ भनेर त्यसरी त होइन, त्यस्तो सोचेको छैन मैले। अहिले त म अब स्टेबलै छुइनँ होइन, फाइनेन्सियली स्टेबल हुनु पऱ्यो।
अझै। ओके, जसले चाहिँ work hard buy a new car भनेर हालिरहेको हुन्छ होइन।
त्यही त, गाडी किन्न बाँकी छ, घर बनाउन बाँकी छ, त्यही त गाडी किनेँ होइन।
अझै अझै गाडी किनिसकेँ नि। त्यो सोध्छु है म, जस्तो हुन्छ नि आफ्नो इन्कमले हुन्छ नि आफ्नै लागि आफूले मन परेको गाडी रोजेर ल्याउँदाखेरि, घर भित्राउँदाखेरिको त्यो खुसी, त्यो फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ? किन भन्दा हामी त यस्तो सोसाइटीमा छौँ, नर्मली केटी मान्छेहरूले खुलेर काम गर्न पनि पाउँदैन, एकदम रेयरै छ नि त होइन। काउन्ट गर्ने हो भने पनि सकिन्छ होला जस्तो फिल हुन्छ कि कति ठाउँमा त, अब सहरमा चाहिँ अलिकति बढेको छ अहिले। त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ स्वस्तिमा? किन भन्दा आफ्नै कमाइले किनेर
मलाई आफ्नै कमाइले गाडी किनेको दिन या गाडी किन्दाखेरि खुसी भन्दा पनि जब आफू इन्डिपेन्डेन्टली गाडी किनिसकेपछि चाहिँ आफू इन्डिपेन्डेन्टली जहाँ पनि जान पाइन्छ या भनौँ केटी मान्छेहरू नर्मली केटी मान्छेहरू अब यही कुरा केटा मान्छेले गाडी किन्दाखेरि बिग डिलै हुँदैन थियो होला होइन, तर केटी मान्छेले गाडी किन्दा या घर किन्दा चाहिँ ओहो केटी मान्छेले गर्यो भन्ने कुरा हुन्छ, which is good, किनकि त्यो चेन्ज हो।
सामान्य लाग्छ।
तर एउटा पोइन्ट एउटा टाइम आउनुपर्छ जब चाहिँ केटी मान्छेले किन्दाखेरि पनि त्यो कुरा नर्मलाइज हुनु पऱ्यो कि होइन। तर मलाई हुँदैछ डेफिनेटली, अनि हामी त्यही ट्रान्जिसन फेजमै छौँ।
तर हुँदैछ बिस्तारै,
अनि मलाई पनि गाडी किन्दाखेरि चाहिँ ल म गाडी किनेँ भनेर मलाई त्यसरी प्राउड चाहिँ फिल हुँदैन, जेन्युनली नै मलाई हुँदैन होइन, किन पैसा गएको हुन्छ, दुःख लागिरहेको हुन्छ, तर कलेक्ट गरेर हुन्छ, कति दुःख हुन्छ भनौँ।
कति टाइमदेखि कलेक्ट गरिरहेको हुन्छ नि त।
नेपालमा तपाईँको गाडी किन्नु भनेको ह्युज डिल हो क्या हुन्छ नि मान्छेहरूलाई, एउटा मिडल क्लासको फ्यामिलीलाई हुन्छ नि त्यसरी अब गाडी किन्नु भनेको सच अ बिग डिल के होइन।
यस, च्यालेन्ज त छ नि। हो,
त्यो त्यस्तो मलाई त्यो गाडी किनेँ मैले यो त्यो भन्ने भन्दा फेरि मलाई त्यस्तो गाडीको सोख या मलाई यत्रो ठुलो गाडी चढ्छु भन्ने मलाई त्यो त्यसरी कहिले मलाई चाहिन्छ, मेरो प्रोफेसनको लागि मलाई चाहिन्छ, म कहीँ बाहिर निस्किनुपर्छ भन्ने हिसाबले मैले किन्ने हो, आवश्यकताको लागि मात्रै मैले किनेको हो कि निडै भएर मात्रै किनेको हो।
भेहिकलको आवश्यक भएर
अनि अब कहिलेकाहीँ यस्तो हुन्छ नि आफ्नो बुढाबुढी झगडा पर्दाखेरि मलाई त्यहाँ छोडिदेऊ न भन्ने इगो फेरि अब तपाईँलाई थाहा छ नि म कस्तो छु होइन यो कुरामा। अनि
ठुसेर हिँड्ने होला अनि चाहियो होला कि
त्यो नभन्नु होइन चाहियो होला भन्दा पनि मतलब त्यो गर्दाखेरि चाहिँ ए म त इन्डिपेन्डेन्ट छु नि त भन्ने कुरा त्यति बेला चाहिँ होइन, म कति इन्डिपेन्डेन्ट, यो इन्डिपेन्डेन्सीले गर्दा चाहिँ मलाई कति हेल्प गराएको छ हुन्छ, त्यो चाहिँ मलाई फिल हुन्छ।
यस, सोच आउँछ नै।
या भनौँ यदि म नकमाउने भएको भए भोलि मलाई केही प्रब्लम पर्दाखेरि या हुन्छ नि कहिले बुढाबुढीको बिचमा भइहाल्छ होइन, कहिले बोलचाल नहुँदाखेरि भोलि गएर झुक्नु नै पर्ने हुन्छ नि त गएर होइन।
जसको पनि हो, जसको पनि त्यही त।
हो त्यो कुराहरूबाट टाढा होइन्छ कि त्यो कुराले गर्दा त्यति बेला चाहिँ ए होइन है म स्ट्रेस भएन।
हो, आफूलाई पनि स्ट्रेस भएन, उसलाई पनि स्ट्रेस भएन भन्ने कुरा
फेरि अब हामी दुवैजना कस्तो भन्दाखेरि फाइनेन्सियली हामी दुईजना एकदमै सेपरेट छ क्या, मतलब आफ्नो ट्र्याकमा छ, उहाँको फाइनेन्सियली पनि उहाँको मलाई थाहा हुँदैन, मेरो उहाँलाई थाहा हुँदैन फाइनेन्सियल कुराहरू होइन।
आफ्नो ट्र्याकमा छ भनौँ न फाइनेन्सियली चाहिँ।
फेरि म आफ्नो लागि आफै गरेर आएको हुन्छ। त्यो टाइममा चाहिँ ए होइन यो इन्डिपेन्डेन्स या भनौँ न आफू सेल्फ डिपेन्डेन्ट भएको हिसाबले चाहिँ मलाई त्यो एउटा के दिन्छ भन्दाखेरि तपाईँलाई कन्फिडेन्स दिन्छ कि, एकदमै दिन्छ क्या यो कुराले चाहिँ एकदमै धेरै मोटिभेट गर्छ र अझ बेटर गर्नुपर्छ है।
त्यो चाहिँ मोटिभेट गर्छ आफूले आफू
म कसैमा डिपेन्डेन्ट छुइनँ या मेरो हस्बेन्डप्रति म डिपेन्डेन्ट छुइनँ या म इनलसतिर या मेरो पेरेन्ट्सतिर नै।
आउँछ आउँछ भनौँ न।
म 18 वर्ष हुँदादेखि मैले काम गर्न सुरु गरेको, 18 वर्षदेखि नै
मच्योर्ड
18 वर्षदेखि नै मलाई त्यो हुन्छ नि घरमा पैसा माग्न पनि बाहिर निस्किँदा अप्ठ्यारो लाग्ने होइन। अब कहिले घरमै मम्मी ड्याडीहरूसँग झगडा पर्दाखेरि निस्किने बेलामा पैसा दियो भन्दा पनि आफू त अलिकति हुन्छ नि त, त्यो इगो हर्ट हुन्छ नि त होइन।
त्यो माहौलमा
अब त्यस्तो कुराहरू चाहिँ त्यस्तो कुराहरूमा चाहिँ त्यो ऊ दिन्छ क्या, एउटा के भन्ने अब पुस गर्छ क्या त्यस्तो कुरामा चाहिँ मोटिभेसन आउँछ क्या।
जस आफ्नो यस केही न केही गर्नुपर्छ भन्ने किसिमको एउटा हुन्छ नि जोस चाहिँ आउँछ।
त्यो चाहिँ डेफिनेटली हुन्छ।
ओके, त्यो गाडी किन्छु भन्ने बेलामा नि जस्तो निश्चलले एउटा भेहिकल छँदैछ अब किन किन्ने भनेर भन्नुभएको थियो कि थिएन?
भन्दैन त्यस्तो डेफिनेटली भन्दैन, भन्नु पनि हुँदैन, किन मेरो यो फर्स्ट भेहिकल होइन, मेरो अगाडि पनि थियो, मैले त्यो अगाडि चलाएँ होइन।
थाहा छ मलाई।
सो
पहिला चाहिँ सेकेन्ड ह्यान्ड थियो, अहिले चाहिँ फर्स्ट ह्यान्ड हो।
होइन, तर जे होस् त्यस्तो हाम्रो के भन्छ यो नकिन त्यो भन्ने त उयो हुँदैन, त्यो चाहिन्छ भन्ने उहाँलाई पनि थाहा छँदैछ। अब उसलाई आफूलाई पनि झ्याउ लाग्ने कुरा हो नि त, मैले यहाँ पुऱ्याइदिउँ
कहाँसम्म कति ड्रप गर्नुभयो?
त्यसरी फेरि मलाई ड्रप गरिदेऊ भनेर भन्न पनि मलाई एकदमै अप्ठ्यारो लाग्छ। त्यसरी हुन्छ नि, आफ्नो काम हुन्छ हाम्रो त्यो जग्गाको। सो त्यसरी त्यस्तो कहिले पनि भन्नु हुँदैन नि त, भन्ने कुरा पनि होइन जस्तो लाग्छ।
एक्ज्याक्टली, त्यो चाहिँ हो। किन भन्दा आफै इन्डिपेन्डेन्ट भइसकेपछि आफ्नो कामको सेड्युल आफ्नै हुन्छ र आफ्नै टाइमिङ।
मेरो फेरि मेरो यस्तो क्रेजी स्केड्युल हुन्छ, तपाईँलाई आफैलाई थाहा छ। म बिहान अब अहिलेसम्म मैले लन्च गरेँ, लन्च गरेपछि केही खाएको पनि छुइनँ होइन। अहिले कति बज्यो हाम्रो, लगभग 8 बजिसक्यो।
8 बजी।
मैले 8 बजीसम्म केही पनि खाएको छैन, सिधै डिनर खाने हो। बिहान कहिले 5 बजी निस्केर बेलुका राति घर 12-1 बजी आउनु पर्ने हुन्छ, 10वटा ठाउँमा म जानुपर्ने हुन्छ कि होइन। भने त्यसरी अब कसैमा म डिपेन्डेन्ट हुन पनि एकदमै गाह्रै हुन्छ कि, त्यो मान्छेलाई पनि गाह्रो हुन्छ, मलाई भन्दा पनि त्यो मान्छे जसले मलाई हेल्प गर्नुपर्ने हुन्छ या मलाई म सँगसँगै हिँड्नुपर्ने हुन्छ, त्यो मेरो त्यो स्केड्युलमा हिँड्नै सक्दैन कि, एकदमै गाह्रो नै हुन्छ।
यस, एकदम टाइट हुन्छ, त्यो चाहिँ थाहा छ होइन।
हजुर,
र टाइट स्केड्युलको बावजुद पनि तपाईँले टाइम दिनुभयो, thank you so much भन्न चाहन्छु म। हामी फेरि पनि कुरा गर्नेछौँ एकदम डिटेलमा होइन।
thank you so much.
र अब चाहिँ जाँदा जाँदै अडियन्सलाई के भन्न चाहनुहुन्छ, केही सजेसन दिनु छ
त्यही हो, हाम्रो मिस्टर आरजे आइरहनु भएको छ त्यहाँबाट।
राजेन्द्रजी?
हाम्रो अब त्यही हो, अडियन्सहरूलाई हामीले लगभग सबै कुराहरू समेट्यौँ होइन। मस्ती टिभी हेर्दै गर्नु होला सबैजनालाई। Thank you so much, हामी फेरि आउनेछौँ।
स्योर आउनुपर्छ है।
स्योर, हस्, thank you so much.
ओके।